अतिथि जिल्ला समन्वय समितिको सदस्य आदरणीय Harka पाण्डेज्यू, आजको यस कार्यक्रमको विशिष्ट अतिथि नेकपा माओवादी केन्द्रका Gandaki प्रदेशका उपाध्यक्ष आदरणीय ज्ञाननाथ Gaire अनिलज्यू, विशिष्ट अतिथि Galkot नगर अनि यो कार्यक्रममा उपस्थित Galkot नगर समितिका नेकपा माओवादी Galkot नगर समितिका कोषाध्यक्ष गर्नुहोला। त्यस्तै यो कार्यक्रममा उपस्थित वर्तमान Galkot नगरपालिका वडा number 7 का वडा अध्यक्ष आदरणीय राज, नेकपा एमालेका वडा अध्यक्ष Bhumbahadur बस्नेतज्यू, Nepali काङ्ग्रेसका उपाध्यक्ष Ghanshyam थापाज्यू, त्यस्तै जनमोर्चाका प्रतिनिधि Jhambahadur, पत्रकार महासङ्घ Gandaki प्रदेशको उपाध्यक्ष Thamman Thapa, परिषद सदस्य Thamman थापाज्यू, अध्यक्ष Gyanbahadur थापाज्यू। हाम्रो एक हप्तासम्म यो नौमती बाजालाई नेतृत्व गरिराख्नु भयो परिवारज्यू, परदेशी र स्वदेशमा आफूलाई एउटा सकारात्मक परिवर्तनको निम्ति सधैँ उभ्याइराख्ने मेरो सहकर्मी मित्र आदरणीय सुन्दर खड्काज्यू, विकास Khadka सुन्दरज्यू, परिवारज्यू, परदेशी र स्वदेशमा आफूलाई एउटा सकारात्मक परिवर्तनको निम्ति सधैँ उभ्याइराख्ने मेरो सहकर्मी मित्र आदरणीय सुन्दर खड्काज्यू, विकास Khadka सुन्दरज्यू। Nepal सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान सङ्गीत विभागको तर्फबाट हार्दिक नमस्कार, अभिवादन टक्राउन चाहन्छु।
उहाँले देखिन्न।
त्यस्तै Bhujel समुदायको भाषा पनि एकदमै त्यो लोपोन्मुख अवस्थामा छ, दुर्लभ अवस्थामा छ। त्यो भाषालाई पनि हामीले सही तरिकाले चाहिँ यसको माधुर्यता, यसको सौन्दर्यता, यसको सबै खालको चाहिँ लवजहरूलाई कसरी परिष्कृत गर्न सकिन्छ, समृद्ध गर्न सकिन्छ भनेर हामीले प्रशिक्षण पनि यहीँ पनि चलाएको थियौँ। यस्तै नृत्यको क्षेत्रमा पनि विभिन्न खालको लोप हुन थालेको नृत्यहरू र चाहिँ बाजाहरू नेपालमा चाहिँ लगभग 1356 मतलब 60 भन्दा बढी नेपालको रैथाने लोक बाजाहरू छ र ती बाजाहरू एकदमै जर्जर, एकदम दया लाग्दो अवस्थामा छ। र त्यो बाजाहरू कसरी उत्पन्न भयो, को कसले बजायो, के मिनिङको निम्ति, के अर्थको निम्ति त्यो बाजाहरू चाहिँ बनायो, सिर्जना गर्यो, त्यो कुरा खोज्न बाँकी छ। त्यसको लिपि पनि हामीले तयार गर्नुपर्छ। यी सबै बाजाहरूको बोल र लिपि हामी तयार गर्ने। अब भावी पुस्ताले अब यो एउटा समुदायमा मात्रै सीमित छैन। अब यो पञ्चे बाजा Gurung
सङ्गीतको लागि धेरै अगाडि पनि छ। त्यसभित्र नै वडा number 7 मा कलाकारहरूले अलिकति यो नौमती बाजा मात्र नभएर यहाँको सोरठी पनि छ हामीसँग। यहाँको कलाकारहरूले पनि लोकसङ्गीतलाई बचाउने कुरामा ठुलो योगदान छ होइन। आज Vishnu Khatri, बसन्त Thapa, ईश्वर Singh, Durgesh Thapa सबै कलाकारहरू लागेका छन्। र सङ्गीतको क्षेत्रमा अझ नौमतीको क्षेत्रमा भन्यो भने हाम्रो आशिष अविरलजीले देशैभरि यो Nepali मूल बसेको आसामदेखि लिएर तपाईँको यो के अरे गढवालसम्म जाँदासम्म उहाँको tune, उहाँको जुन अहिले नौमती बाजामा विशेष गरेर आउँछ, निकै भगवानै जस्तो मान्छन् हाम्रा Nepali मूलका मान्छेहरू। यो नौमती बाजाकोमा त्यति राम्रो कलाकार पनि हामी 7 वार्डमै छ भनौँ।
कार्यक्रमका अध्यक्षज्यूले आयोजना बनाउनु भएको जुन एउटा विशेष खालको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका कार्यक्रमका अध्यक्ष, Nepal सङ्गीत तथा नाट्य विभागका संयोजक तथा यो कार्यक्रमका अध्यक्ष कर्ण Gautam परियारज्यू र यहाँ यो कार्यक्रमलाई विशेषतः महत्त्वका साथ आउनुभएका विशिष्ट अतिथि Nepal communist party माओवादी केन्द्रका Gandaki प्रदेशका उपाध्यक्ष Shyamnath गैरेज्यू, त्यसै गरी राजनैतिक दलका विभिन्न राजनैतिक दलबाट पाल्नु।